लु गाइस, फाइनली म पहिला जानलाई रेडी भएँ। अनि उता मेरो बुढाले पर्खेको पर्खेको छ होइन, तर मेरो पठाउ चाहिँ आउँदै आएन होइन। 5-10 मिनट भइसक्यो, तर एकछिन भिडियो बनाएर चटक गरिहालौँ न त भनेर यसो त्यो गरेको। अनि यसो चटक गर्दै थिएँ, त्यत्तिकैमा आयो पठाउको फोन आयो होइन। अनि म लागेँ मेरो बुढा भएको ठाउँतिर। छ्या, मेरो अनुहार कति नराम्रो लागेको। अनि छिटो आओस् भन्ने बेलामा चाहिँ फेरि छिटो आउँदै नआउने कि, बल्ल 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 म पुगेँ सिभिल मल। सिभिल मल गएर चाहिँ ओए कहाँ हो तिमीहरू भन्ने बेलामा चाहिँ फिफ्थ फ्लोरमा आइज न भन्यो। अनि चाहिँ म लिफ्टदेखि टुई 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 गर्दै गइरहेको थिएँ। अगाडि झ्वाप्पै त्यहीँनिर क्या मेरो बुढा त। अन्त यति खुसी भयो, यति खुसी भयो होइन। यो त 7 जुनीसम्म पनि हुन्छ नि नभेटेर पुरा हामी त बल्ल बल्ल पुरा नाग नागिन जस्तै भयो क्या, 7 जुनीपछि भेटेको जस्तै। त्यस्तै बेला त उसले चाहिँ मलाई face to face birthday wish गर्न पाएको थिएन। अनि ह्याप्पी बर्थडे माया भनेर मलाई बर्थडे विस गरेर मैले thank you भने। अनि त्यत्तिकैमा मेरो दिमागमा एउटा कुरा याद आयो कि ओए मैले त मस्करा लाने बिर्सेको रहेछु नि, बरु कहिलेकाहीँ यार अन्डरवेयर लाउन बिर्से पनि बरु मलाई केही जस्तो लाग्दैन, तर मेरो आँखा मस्करा चाहिँ मलाई लाउनै पर्छ क्या काली भनेको होइन। होइन कस्तो राम्रो देखेको छ तिम्रो आँखा त राम्रै छ त, राम्रै देखेको छौ त भनेर भन्यो होइन। अनि म त मक्ख परेँ क्या, मक्खै परेँ। अनि त्यसपछि चाहिँ टाइम थियो हामीसँग। अनि त्यसपछि ल एकछिन इयरिङ हेरौँ न भनेर इयरिङ हेर्न गएको। इयरिङ हेरेको त मैले त लगाइसकेको थिएँ, त्यो लगाएको इयरिङ त्यहीँमा किनेको हो क्या। त्यसपछि ओए अनु तिम्रो इयरिङ कस्तो छ भनेको त उसले पनि कति चाँडो लगाइसकेको रहेछ क्या। अन्त हामी यसो हेरेको त है, तर राम्रो पनि देखेको दुईजनालाई चिटिक्क परेर पो बसिरहेको रहेछ। अनि त्यहाँको स्टाफ बहिनी चाहिँ कस्तो राम्रो क्या, लाइक हुन्छ नि हामीले कस्तो भिडियोहरू बनाएको थियो, हाँसिरहेको थियो, उफ्रिरहेको थियो, त्यही पनि कस्तो स्विट क्या, केही त्यस्तो होइन नि, दिदी राम्रो देखेको छ भन्दा मुसु मुसु हाँस्दै हिँडेर त्यो बहिनी चाहिँ एकदमै धेरै स्विट है, मलाई कस्तो राम्रो लाग्यो। त्यसपछि हामीसँग अझै स्टिल टाइम थियो, त्यही भएर चाहिँ हामी गयो मटका टी खान। मटका टी चाहिँ फेरि यस्तो मिठो चुस्की लगाएको त बाबै चुस्स पारेको यस्तो मिठो, तर लास्टमा मेरो ग्यास्ट्रिक चाहिँ जागेको थियो होइन। अनि त्यसपछि टाइम भएछ, हामी छिटो छिटो हतार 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 गयो, टिकट सिकट बुझाएर गएको। अनि त्यहाँ अगाडि त्यो बोर्डमा भिडियो बनाउने भनेको त क्यु रहेछ होइन। अनि त्यहाँ कुर्दा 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 वाक्क लागिसकेको थियो, त्यही पनि एकछिन कुर्यौँ होइन। अनि त्यो किनकि हामीलाई भिडियो नबनाएर त हाम्रो त्यहाँ भात पस्नेवाला थिएन, त्यो मुभी हेरेको पनि नहेरेको जस्तो भइहाल्थ्यो। अनि गएको एकछिन पालो आयो, फाइनली एकछिन नाच्यौँ पटुकीमा के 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 भनेर। त्यसपछि चाहिँ फेरि अर्को मान्छे आयो लु, अनि गयो भित्र हामी। अनि मुभी चाहिँ एकदम राम्रो छ है, राम्रो छ। अनि तर लास्टमा हिरो बेपत्ता हुने रहेछ नि त। अनि हिरो आयो हुन्थ्यो आयो हुन्थ्यो भन्दा भन्दा नआएर लास्ट मुभी सक्यो, वाक्क भएर। त्यहीमा त ढन ढन गर्दा रियलमै कुस्मा मुभीको सबै टिम मेम्बरहरू आइदिरहेको क्या। I was like ट्वा परेको छक्कै परेको है। अनि ला यति मात्रै हेर्न पाइन्छ होला, अब धीरज दाईसँग त फोटो खिच्न, सरी धीरज मगरसँग त फोटो खिच्न पाउँदैन होला भन्ने सोचेर बाहिर आएको थियो पछाडिदेखि अलिकति होइन। त्यही पनि भनेर के अरूले खिच न खिच खिच खिच्न पर्छ भनेर क्युमा बस्दा बस्दा एक्सक्युज मी भनेको त कस्तो स्विट क्या धीरज मगर त, हेर्ने बेला पनि यति ह्यान्डसम है, मुभीमा भन्दा रियल लाइफमा झनै ह्यान्डसम। त्यसपछि फोटो खिचेको धन्यवाद रे, कस्तो स्विट। अनि यता आएको होइन, फोटोसोटो खिच्यो। अनि त्यसपछि त्यही मुभीको मने क्यारेक्टर मलाई कस्तो मनपर्ने क्यारेक्टर मैले त्यहाँ ठ्याक्कै देखेँ होइन, यस्तो खुसी भएँ। सबै टिम मेम्बरहरूसँग फोटो खिच्यो, यस्तो खुसी लाग्यो। त्यसपछि चाहिँ अब रात पनि धेरै परिसकेको थियो। अनि त्यसपछि चाहिँ म मेरो बुढासँग छुट्टिने टाइम आयो। मलाई मनमा दुःख लागिरहेको थियो,